हेलो गाइस, म डाक्टर फुलामु शेर्पा। आज म तपाईहरूलाई एक्युट गाउट पेन के हो त्यसको बारेमा बताउने छु। जब ब्लडमा युरिक एसिड 8 मिलिग्राम पर डेसिलिटर भन्दा बेसी भएर जान्छ, त्यति बेला पेसेन्टहरूले पुरा पेन फिल गर्छ र राति सुतेर उठ्दाखेरि चाहिँ बिहान पेसेन्टहरूको यो मेन औला यो चाहिँ पुरा दुखेर सुन्निएको हुन्छ। र यो एक्युट गाउट पेनले यो जोइन्ट मात्रै दुख्दैन, कति पेसेन्टहरूको यो घुँडा दुख्छ, यो जोइन्ट दुख्छ, इभन यो तपाईँको हात, यो जोइन्ट, यो औँलाहरू पनि एफेक्ट गर्छ। र यो एक्युट जोइन्ट पेन चाहिँ किन हुन्छ भने पेसेन्टहरूले राति एक दिन अगाडि मासु, रातो मासु खाएको हुन्छ या ड्रिङ्क्स गरेको हुन्छ या उहाँहरूले अमिलो बाँसको टुसाहरू खाएको हुन्छ। यति बेला तपाईहरूले ब्रुफेन या नेफ्प्रोजेन भनेर एउटा पेन किलर हुन्छ, त्यो बिहान बेलुका 3-4 दिन खानु पर्यो। त्यहाँदेखि तपाईहरूले हाम्रोमा यो गाउटलाई, युरिक एसिडलाई घटाउने दबाई हुन्छ, जस्तै युरिक फाल भनेर छ एउटा ट्याब्लेट, त्यो तपाईहरूले सुरु गर्नु पर्यो। त्यो सुरु गरेको 1-2 महिना बाद युरिक एसिड कन्ट्रोल भएपछि तपाईहरू डाइटमा सिफ्ट गर्दा हुन्छ। र कति पेसेन्टहरूले एकदम डाइटमा पनि ठुलो मिस्टेक गरिरहेको हुन्छ। स्पेसली गाउट पेसेन्टहरूले प्रोटिनै खानु छोड्छ डराएर, जोइन्ट पेन फेरि बल्झिन्छ भनेर। तर एक्चुली उहाँहरूले यो गाउटमा चाहिँ प्रोटिनै खानुहुन्न। एक्चुली त्यस्तो मिस्टेक गर्नु भएन। यो प्रोटिन यो जुन चाहिँ दालमा पाइन्छ, उहाँहरूले दाल खानुपर्छ तर अलिक कम्ती मात्रामा लिनु पर्यो। गाउटमा तपाईहरूले फुलकोपी बार्नु पर्यो, साथसाथमै तपाईहरूले बन्दकोपी, ड्रमस्टिक, भएन, अरबी, मसरुम, स्पिनाक, ब्रिन्जल, भेन्डी पनि एभोइड गर्नु पर्यो।